धरानमा विकास कतिको भएको छ?
विकास हेर्ने हो भने तपाईँको जुन हुनुपर्ने गतिमा विकास त्यो भएको छैन। एक त स्वतन्त्र हर्क साम्पाङ आएर तपाईँले सङ्घीय सरकारले पनि उहाँको कुरा सुन्नु पर्यो, बजेट ल्याउन सकिएन।
किन भएन त? हर्क साम्पाङ आइसकेपछि
अब नेपालमा रहेको पार्टी प्रणाली अनुसार पार्टीको बजेट जानुपर्ने पुरानो नीति अनुसार हर्क साम्पाङले अझै बजेट राम्रोसँग नपाएकोले धरान अस्तव्यस्त छ, एकदम अस्तव्यस्त छ।
धरान अस्तव्यस्त छैन, समस्याको भुमरीमा फस्यो।
समस्या फस्यो फस्यो। एक त बराले बचाउने भनेको धराने जनताले बचाउने र मेयरको नीति र नीतिगत र राजनीतिक नीति राम्रो भयो भने हर्क साम्पाङले पनि बचाउनुहुन्छ।
अब धरानलाई कसले बचाउनु त?
तर उहाँ एकदम घमण्डी भएर आफ्नो मात्रै कुरा लाद्ने भएर राजनीतिक नभएर राजनीतिक चासो नखाएर आफूभन्दा अरू सबै बेइमान, मभन्दा जान्ने कोही छैन भएर धरान अहिले यो गतिमा पुगेको छ।
राजी, जस्तो धरान बन्न नसक्नुको कारण मेयर साहब हो कि पोलिटिकल पार्टी हो कि हर्क साम्पाङको नीति खराब हो?
हजुर, यस्तो हो,
ठ्याक्कै भन्नुहोस्, तपाईँ त हर्क साम्पाङलाई जिताउनु लाग्यो मान्छे,
म चाहिँ के भन्छु भन्दा हर्क साम्पाङको नीति भन्दा पनि धरानलाई बिगार्दै आएको त अहिलेदेखि हो नि त, 15-20 वर्ष 30 वर्षदेखि बिगार्दै आएको हो। त्यही कारणले म चाहिँ के भन्छु भने धरान बिगार्ने भनेको पोलिटिकल पार्टी नै हो एकदम।
पोलिटिकल पार्टी नै हो। अहिलेको मेयर हर्क साम्पाङले जसरी विकास गर्नुपर्छ त्यसरी गर्न सक्नु भएन।
जुन
उहाँको मिसन खोइ
अहिले जस्तै हर्क साम्पाङले गरेका छन्, जति अहिले हर्क साम्पाङले गरेका छन् त्यति त कुनै पनि पोलिटिकल पार्टीले गरेको छैन, होइन? जस्तै
छैन छैन छैन।
एउटा सुन्नुहोस् न, श्रमदानबाट पार्कहरू बनाए, बजेट छैन, होइन? पानीको लागि राम्रो काम गरे, श्रमदानबाट जनतालाई पूर्ण रूपमा पानी नपुगे पनि केही मात्रामा त उहाँले गर्नुभएको छ, तर 100% धरानको समस्याको समाधान भयो भन्नु चाहिँ मिल्दैन।
धरानको समस्या समाधान हुन पर्यो नि त।
अझै थुप्रै छ यसमा त।
सङ्कटमा छ धरान,
धरानमा अब धेरै जनताले समस्याहरू भोग्नु परेको
भन्नुहोस् है।
सङ्कटमा तपाईँको भनिनँ मैले, जलधारको समस्या निकालेर सर्वोच्चमा अहिले विचाराधीन मुद्दा छ।
छ, तर
त्यो जलधार के हो भनेर हामीले बारम्बार त्यो माथिको नौकाको बेल्टमा जुन निर्दोष जनताहरू परिरहेछन् त्यहाँ आफ्ना जुन पैतृक सम्पत्ति राखेर पनि बालबच्चा पढाउन नसक्ने अवस्था भइरहेको छ। हर्क साम्पाङजीलाई हामीले पटक पटक भन्यौँ होइन, यस्तो गर्नु हुँदैन, अब न्यायको लागि लड्नुपर्छ, जनताको लागि लड्नुपर्छ भनेर उहाँले भन्नु भएन। र अर्को कुरा, हिजो हाम्रो चुनावी एजेन्डा के थियो, तपाईँ पनि धरान आउनुभएको थियो, एडिबीको खानेपानीको भ्रष्टाचार रहेको खण्डमा छ भने छानबिन गर्नुपर्छ भनेको थियौँ हामीले।
खै त छानबिन भएको
खै छानबिन? यहाँ त रवि लामिछाने पारा भयो, जब आफैलाई अप्ठ्यारो भयो भने छानबिन गर्छु भन्छ, जब छैन भने गोजीमा बसेको बसेको 2 वर्ष भयो तपाईँको स्थानीय चुनाव सकेको। खै बरा पीडितलाई हामी सँगै, उहाँ पनि हुनुहुन्छ, म पनि हुन्छु, हर्कजी त्यो गोर्खा तपाईँको डिपार्टमेन्टमा हामीसँगै यहाँ बरा पीडितले न्याय पाउनुपर्छ भने उहाँ पनि चुनावी एजेन्डा लिएर हिँड्नुभयो कि भएन? अहिले आएर उहाँले सुन्नै हुन्न उहाँ हाम्रो जनताको कुरा। 22,000 जनता त्यहाँ धरानमा पीडित छन्, त्यहीमाथि लाउरेको सहर कस्तो भयो हेर्नुहोस् त, तपाईँ छक्क पर्नुहुन्न तपाईँ आफै गएर।
नमुनाको सहर हो धरान भनेको त, सुन्दर सहर हो, सुन्दर बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ।
यस
बालेन शाहले छ नि गरेको जस्तो काम किन हर्क साम्पाङले गर्न सक्नु भएन?
उहाँले गर्ने कोसिस गरिराख्नु भएको छ, गरिराखेको छ।
तर विवादमा पर्नु पनि हर्क साम्पाङ।
हजुर, उहाँलाई त अहिले पार्टीहरूले जुन काम गर्न खोजिराख्नु भएको छ उहाँलाई रोक्ने चाहिँ पार्टीकै जनप्रतिनिधिहरूले चाहिँ उहाँलाई रोक्ने काम गरिरहेको छ।
विवादै हुनुहुन्छ।
जस्तो अहिले छ नि स्थानीय सरकारको प्रभावकारिताको बारेमा बहस सुरु भएको छ। स्थानीय सरकारका प्रतिनिधिहरू भ्रष्टाचार भए, भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचारी भए, धेरै कुराहरू बाहिर आए, मेयरहरू भ्रष्टाचारमा लागे। हेर्नुहोस् किन यस्तो भइरहेछ?
धरानको सिलसिलामा यो म भन्न सक्दिनँ। धरानको सिलसिलामा मेयर हर्क साम्पाङले भ्रष्टाचार गर्नु भएको छैन र गर्नुहुन्न पनि, गर्नु भएको छैन, गर्नै भएको छैन।
भ्रष्टाचार गर्नु भएको छैन उहाँले, हर्क साम्पाङले।
उहाँले जित्ने एजेन्डा भनेको, तर विकासको एजेन्डामा उहाँले पार्टीहरूसँग लबिङ नगरेको स्थितिले आज धरान झगडा भएको छ, जातीय युद्धमा जाला जस्तो भइरहेछ।
अनि खोइ त विकास भएको, खोइ त त्यहाँ प्रगति उन्नति भएको 2 वर्षमा
एउटा थरीले एउटालाई सपोर्ट गर्ने, एउटा जातले एउटालाई सपोर्ट गर्ने र जुन हाम्रो एजेन्डा थियो त्यो एजेन्डामा घुस्नु भएको छैन उहाँ। घरि हामीले अब भनिरहेछौँ त, जब एडिबीमा भ्रष्टाचार भएको कुरा हामीले पहिला खुल्याएर आउँछौँ भनेको छौँ, अझैसम्म खुलेर आउनु भएको छैन। र धरान 13 नौकाका जनताले चाहिँ जुन जो जलधारको क्षेत्र भनेर जग्गा रोकिएको छ उहाँहरूले चाहिँ एकदम न्याय पाउनुपर्छ र बरा पीडितका सम्पूर्ण सदस्यहरूले न्याय पाउनुपर्छ, अनि मात्रै धरानलाई निकास छ।
बराह पीडितका जनताहरू कति छन्? 22,000 मान्छे।
22,000 परिवार छन् धरानमा। सानो भ्रष्टाचार भएछ ऋषि सर,
कसले गर्यो भ्रष्टाचार भन्नु न जनतालाई।
भ्रष्टाचार त अब तपाईँहरूको पत्रकारको काम के हो? तपाईँहरूको गएर ग्राउन्ड रिपोर्ट गर्नुहोस्।
होइन, तपाईँले भन्न सक्नुहुन्न, तपाईँले नाम दिन सक्नुहुन्न।
तपाईँहरू कसरी नाम दिन सक्छ? हामीले इभिडेन्स चाहिएन हामीलाई, तपाईँहरू ग्राउन्ड रिपोर्ट गर्नुहोस् न त्यहाँ गएर।
होइन, तपाईँहरू बडामा भ्रष्टाचार भयो भने आधार दिनु परेन तपाईँले।
भ्रष्टाचार बरामा बराको अपचलन भएछ, भ्रष्टाचार अपचलन गरेको छ पैसा।
यहाँहरू तिनैजनाले आज एउटा नयाँ भिजन दिनुहोस् न ल, जनताका प्रतिनिधिहरू को सफल त? जस्तो चारजनामा नाम भन्दाखेरि बालेन सफल कि हर्क साम्पाङ?
तपाईँले के म्याराथन हो र यो?
ठ्याक्क भन्नुहोस् है।
आफआफ्नो ठाउँमा आफआफै सफल हुनुहुन्छ, उहाँहरू आफआफै सफल हुनुहुन्छ।
रेणुदार सफल कि
मैले भन्न पार्टीगत हिसाबमा त म जाँदै जाँदिनँ। जुन स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ तिनैजना गोपी हमालजी, हर्कजी र बालेनजी सफल, तर उहाँहरूको दम्ब हुनु भएन। सबै कुरालाई चाहिँ म्यानेज गरेर लानु पऱ्यो। उहाँ जस्तै यहाँ अब बालेनजीको कुरा उठाइहाल्नुभयो तपाईँले, बालेनजीलाई फुटमा नरहेको आम गरिब मानिसहरूलाई उहाँले विस्थापित गर्नुभएको छ, उहाँहरूलाई पनि रोजगार दिने सिर्जना गर्नु पऱ्यो। र पार्टीहरूले पनि बालेनजी र हर्कजी र गोपी हमालजीहरूलाई सहयोग गर्नु पऱ्यो सेन्ट्रलबाट। जस्तै धरानको सिलसिलामा धरानमा हाम्रो मेन समस्या भनेको नै तपाईँको पानीको र जलधारको समस्या छ। अब सेन्ट्रल गभर्मेन्टबाट त त्यो एउटा राम्रो योजना आउनु पऱ्यो नि त। पहिला पनि अब डिपिआर प्रोसेसमा गइरहेको थियो, जुन धरानबाट चाहिँ तपाईँको माथि तमरको योजना ल्याउने सुरुङ मार्ग 6.5 किलोमिटरको, त्यसले गर्दा आमूल परिवर्तन पूर्वाञ्चल सेक्टरमै हुन गइरहेको छ। र त्यो किसिममा चाहिँ त्यो प्रोजेक्टमा चाहिँ हर्क साम्पाङ मेयर साहबले पनि पहल गर्नु पर्यो, अनि पो जनताले पनि राहत पाउँछ। र
यो सवाल जवाफमा तपाईँको टिप्पणी के रह्यो?
अब जनताको नाम दुरुपयोग गरेर जनताको नाउँमा जनताले जान्ने नचाहेको कुरालाई जान्न चाहन्छन् भनेर कुतर्क र बासी तर्क र लिँडे ढिपी गर्दै हर्क साम्पाङज्यू जस्तो एउटा लोकप्रिय मेयर इभन बालेन शाहजीको पनि नाम इमेज खराब गर्ने गरी अनावश्यक कन्ट्रोभर्सी गर्ने गरी ऋषि धमलाले यसै गरी कार्यक्रम गर्दै जाने हो भने हामीले मात्रै होइन, जनताले एक दिन भन्नेछन्, जनता हान्न चाहन्छन्, शब्दले हान्न चाहन्छन्। र हामी पनि ऋषि धमलाको यो बाङ्गो नियत भएको र यो एक प्रकारको कुख्यात कार्यक्रमको निन्दा भर्सना गर्छौँ। मैले कुख्यात किन भने न उहाँमा पत्रकारमा हुने शालीनता छ, न खुबी छ, न सिप छ, न कौशल छ, न प्रस्तुति छ, न प्रश्न गतिलो छ, न उहाँको नियत सरल र सही छ। र हाम्रो गाउँघरतिर प्रदीप सर एउटा भनाइ छ कि तेल होइन तेलको धारो हेर्नु भन्छन्, त्यसको नियत पक्ष हेर्नु पर्यो। धमलाको मनको अन्तरमा पिँधमा कहीँ न कहीँ कतै न कतै हर्क साम्पाङज्यूप्रति एक प्रकारको रमरम आक्रोश देखिन्छ र उनी वाहियात 3 न 13 को प्रश्न गर्छन्। जस्तो कि केही न केही कुनै न कुनै जन्मको नभनौँ, निकट अतीतकै रिस उनले पोख्न खोजेको देखिन्छ।
हैन के थियो?
पहिलो कुरो त के भने यिनी चरम विभेदकारी हुन् र सत्ता र शक्तिको चाकर हुन्, चिरकालीन हुद्दा हुन्, देशी विदेशी तागतको हुक्के चिलिमे भएर यिनले ठुलो मालपानी पनि पड्काएको हल्ला छ। र यी कुनै समयमा पत्रिका बेच्ने मामुली हकर साइकल बोय आज 15-16 करोडको देखिने प्रपर्टी टेलिभिजनको साहु भएका छन् र एसएलसी भन्दा तल योग्यता भए पनि पत्रकार हुने जगरसेठ हुने सौभाग्य बटुलेका छन्। यो उनी यस्तो दुर्लभ मनुष्य हुन् जसलाई यो अवसर प्रेस काउन्सिलले पनि नदिन चाहँदा पनि सकिरहेको छैन। किनभने मैले हिजो प्रेस काउन्सिलसँग कुराकानी गरेँ अध्यक्षज्यूसँग र यो प्रसङ्गमा पछि आउँला, यो इन्टरभ्यूको चिरफार गरेपछि ऋषि धमलाको व्यक्तित्वमाथि अनि हामी जाउँला, धमलामाथि हमला नि गरौँला वैचारिक रूपमा, केही छैन। म एकदम सरल रूपमा राख्छु, जस्तो यही 6 मिनट 7 मिनटको क्लिप्सकै समीक्षा गरौँ न। पहिलो कुरो, ए मेयरहरूले घुस खाँदैनन्, भ्रष्टाचार गर्दैनन् भनेर यसरी प्रश्न गरेका छन्। मानौ उनले त मेयर र आफू वा आफू जस्तै भ्रष्ट सोचेछन्। एक सुको चुनुधाम खानुहुन्न मेयर साहब हर्क साम्पाङज्यूले भन्ने कुरा तपाईँलाई थाहा छ। थाहा पाउँदा पाउँदै उहाँको चरित्रमा हिलो छ्याप्ने नाजायज चेष्टा तपाईँले गर्नुभएको छ। नम्बर 1, माफी माग्नुहोस् यसमा। नम्बर 2, तपाईँले अर्को भुल के गरिदिनु भयो भने हुन त तपाईँ कौन सा गतिलो मान्छे हो र फलाना तिलाना ढिस्कानामा बालेन शाह राम्रो कि हर्क साम्पाङ, यो कुनै प्रश्न सौदो हो? ब्रह्मा राम्रो कि विष्णु? ब्रह्मा विष्णु महेश्वरमा को राम्रो? तपाईँको आमा राम्रो कि तपाईँको बुवा? तपाईँको फलाना साथी उहाँको एकजना दाजु हुनुहुन्छ मसँग असाध्यै राम्रो छ, गोपाल प्रसाईजी राम्रो कि प्रदीप प्रसाई, म कसरी छान्न सक्छु? यो हाम्रो प्रकाश सुवेदीले एक खालको स्टेरियो टाइपको जम्मैले यही सिको गर्छन्, यो प्रश्न गरिदिनु भएको छ। यो रङ्ग न ढङ्ग पुङ्न पुच्छरको प्रश्न गर्ने यो फेसनलाई अब आउटडेटेड बनाइदिउँ, यस्तो प्रश्न नसोधौँ। नम्बर 1, अब उहाँको इन्टेन्सन के देखिन्छ? अझ उहाँले के भन्नुभएको छ भने धरानमा त केही कामै हुन सकेन रे, विकास ठप्प छ भन्ने प्रश्न सोध्ने अधिकार तपाईँलाई कसले दियो? तपाईँ त्यही मान्छे हो जसले जित्ने सम्भावना टट्काएर देखाएका हर्क साम्पाङज्यूलाई एक वचन प्रश्न सोध्ने धृष्टता गर्नु भएन गत स्थानीय चुनावमा। पछि उहाँ जितेर आएपछि त कार्यक्रममा उहाँलाई बोलाइएन, बाइकट गरियो, साधारण मान्छेलाई मञ्चमा बसाइयो, पत्याइएन।
प्रश्न मात्रै होइन, कार्यक्रममै बोलाइएन, पत्याइएन त्यति बेला।
पछि आफै हात मलेर ओहो मेयर साहब भन्नु पर्यो। र अपवादमा कुनै स्टुडियोमा उहाँ चिया खान पुग्नु भए बाहेक हर्क साम्पाङज्यू न कान्तिपुरमा जानुभएको छ, न टिकाराम यात्रीको स्टुडियोमा जानुभएको छ, न धमलाकोमै जानुभएको छ। धमलाकोमा नगएर बेस गर्नुभयो। अब त इन्टरभ्यू नै नदिए हुन्छ, हाम्रो सजेसन हो, किनभने तपाईँका माध्यमहरू प्रशस्त छन्। मैले देखाएँ होइन तपाईँलाई हार्दिक होटलमा तपाईँको त्यो गिडगिडाएको अवस्था, लगभग आधी कम्मर लच्काएर विनीत भावमा बिन्ती भाव गरेर तपाईँ एक प्रकारले भन्ने हो भने बिन्ती पत्र हालिरहनु भएको थियो, मेयर साहब गइदिउँ न स्टुडियो गइदिउँ भन्दा मेयर साहब अलिक रन्किनु भयो। त्यसपछि तपाईँ थचक्कै बसेर त्यहीँ इन्टरभ्यू गरेको मैले देखाएको छु। त्यसैले तपाईँको स्टुडियोमा गइदिनु भएन कि, तपाईँ पूर्व जाँदा तपाईँका निड्स फुलफिल गर्नु भएन कि, तपाईँको के फरमाइस थियो त्यो पुरा गर्नु भएन कि। र अर्को कुरो धमलाजी, तपाईँले सोच्नु भयो होला मान्छेहरू भ्रष्टाचारी हुन्छन् सबै मान्छे, त्यो होइन, गलत सोच्दै हुनुहुन्छ। एक रुपियाँ नखाने देशभक्तिपूर्ण व्यक्तित्व हो। उहाँलाई अर्को झोक पनि चलायो होला। हर्क साम्पाङज्यू भनेर त 24 क्यारेटको राष्ट्रवादी हुनुहुन्छ। अब उहाँ त देश टुक्राउने बारेमा दुर्गा प्रसाईलाई ल्याएर बहस गराउनुहुन्छ, नेपाल चलाउन नसके भारतमा मिलाइदिउँ भन्ने टाइपको अराजकता, अस्थिरता, जातीय द्वन्द्व, साम्प्रदायिक द्वन्द्व खडा गर्ने गरी उहाँले बहस गराउनुहुन्छ। बहसको नाउँमा दुई कौडीका, कुनै कुनै त भेलुबाजे स्तरका र कुनै कुनै चाहिँ अति दूषित, घृणित, असभ्य, अश्लील संवाद पनि गर्नुहुन्छ। तपाईँ दिपाश्री निरौलाको इज्जतमाथि धावा बोल्नुहुन्छ, एउटा अविवाहित महिलालाई यस्तो प्रश्न राख्नुहुन्छ, अर्को विवाहित जो नातिको हजुरबा भइसके, नाति नातिना खेलाइसकेका हजुरबा पुस्ताका दीपकराज गिरीलाई तपाईँको सम्बन्ध, प्रेम सम्बन्ध कस्तो छ भन्ने गैर कानुनी प्रश्न सोध्नुहुन्छ। अर्को बक्सर द्वन्द्व निर्देशक राजेन्द्र खड्गीलाई ल्याएर त्यस्तै प्रश्न सोधिदिनुहुन्छ। गर्दा कहिले दुनियाँमा विश्वमा आठौँ आश्चर्य भन्दा पनि महा आठौँ आश्चर्य आफ्नै पत्नीलाई ल्याएर अनि तपाईँको विवाह अगाडि सम्बन्ध थिए कि थिएन भन्ने संसारकै सबभन्दा बेइज्जती हो र निर्लज्ज प्रश्न सोधेर सायद यो बापत त उहाँलाई Guinness Book of the World रेकर्डमा नाम लेखाइदिँदा पनि हुन्छ। त्यस्तो मान्छे एक दिन तपाईँ गएर ग्राउन्ड रिपोर्टिङ गर्नुभयो, ग्राउन्ड जिरोमा जानुभयो, तपाईँले त्यहाँ गएर हो तपाईँको पत्नी एक दिन जानुभयो, हर्क साम्पाङजीले स्वागत गर्नुभयो, तपाईँ कुनै दिन लगेर गएर पूर्व जाँदाखेरि त्यहाँ श्रम शिविरमा भइरहेका काम, आरा पार्क, श्रम संस्कृति पार्कमा जानुभयो, त्यसलाई हाइलाइट गर्नुभयो। अब अर्को कुरो के छ भने स्टुडियोमा आउने त्यहाँ वक्ताहरू पनि मैले हेरेँ, अभियन्ताहरू, कोही 75% हर्कको विरोधी, कोही 90%, अब 10% कोही कोहीले समर्थन गरेको, कोही विगतको समर्थक अहिलेको विरोधी, त्यस्तो लगाइदिनु भएछ। जहाँबाट केही तथ्याङ्क होइन मिथ्याङ्क आएको छ। जस्तो सर्दु जलाधारको विषय र बराहको विषयमा हर्क साम्पाङज्यूले ओठमा भोटे ताल्चा ठोकेको कुरा सोह्रै आना गलत कुरा हो, यो झुट कुरा हो। किनभने त्यहाँ 22,000 जो विस्थापित भएका अथवा हुँदैछन् भनिएको छ, तिनीहरूको न्यायको निम्ति हर्क साम्पाङजी तडपिएर रातमा 2 घन्टा कम सुत्नु भएको छ, यहाँ पनि आउनु भएको छ।
सिंहदरबार आउनुभएको थियो,
र अर्को कुरो म तपाईँलाई भन्छु, हो बडा सहकारीको कुरा हो त्यो, मलाई थाहा छ होइन।
बडा समस्याको समाधान लिएर सिंहदरबार आउनुभएको थियो त।
अनि अर्को कुरो तपाईँलाई म के भन्छु भने त्यहाँ उहाँहरूले अब बजेटको कुरा गर्नुभएको छ, ठिक छ, बजेटको विषयमा चासो सरकार राख्न पाइयो, तर आज त कार्यपालिका बसिरहेको छ, तपाईँ हामी छलफल गरिरहेको बेलामा एकातिर रवि लामिछानेको भाग्य र भविष्यको फैसला हुने हो कि भन्ने चर्चा छ, अर्कोतिर कार्यपालिकामा धराने जनताको इतिहास पनि लेखिँदैछ अब, र बजेट को बारेमा त्यहाँ छलफल हुँदैछ। अब एकातिर हर्क साम्पाङजी कुनै जिम खाना जोइन नगरिकन पसिना चुहाएर अर्ग्यानिक मेयर भएर जिउमा सुगर प्रेसर केही नहुने गरी श्रम गर्ने, अर्कोतिर उहाँको उपमेयर र वडाध्यक्ष चाहिँ ट्रेडमिलमा दौडिएको भनेर हाम्रो ठुली कान्छी भाइ कोही के अरे उहाँको नाम ठ्याक्कै मैले चन्द्रकलाजीले त्यो भिडियो राख्नु भएको रहेछ, रमाइलै छ।
चन्द्रकला,
जे होस् आज रमिता छ कहाँ छ, कि त ऋषि धमलाको स्टुडियोमा छ कि उतातिर छ।
इन्द्रबहादुर राईको साहित्य सम्झिनु भयो। ठिक, यो विषयमा हाम्रो प्रदीपजी हुनुहुन्छ, तपाईँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। के छ तपाईँको टिप्पणी चाहिँ के छ? अब पत्रकारले पत्रकारकै मर्म बुझ्छ भने जस्तो पनि हो होइन?
अब भन्नुपर्ने कुरा जति त हाम्रो पुण्य सरले सबै व्याख्या गरिसक्नुभयो, भन्न लगभग त केही पनि बाँकी छैन।
रहल पहल होला।
तर पनि अब एउटा कुरा म के जान्दछु भने ऋषि धमला भनेको स्पोन्सर जर्नलिजम गर्ने हुन्, प्रायोजित पत्रकारिता गर्छन् उनी।
ए
उनले गर्ने प्रत्येक कुरालाई अब कुनै चिजमा बार्टर गरेको हुन्छ। उनको पत्रकारिता भनेको बार्टर जर्नलिजम हो।
ए ए
त्यो पत्रकारिता गरे बाबत त्यस बाबत उहाँलाई केही आउनु पर्यो, द्रव्य लाभ हुनु पर्यो। अब तपाईँको कस्तो छ भन्दाखेरि उहाँले वास्तविक पत्रकारिता भन्दा पनि जनता जान्न चाहनु भनेर माइक यसो गर्ने मात्रै हो। उहाँले आजसम्म कुनै पनि एउटा ठुलो स्क्यान्डल बाहिर ल्याउनु भएको छैन, जस्तो त्यो भ्रष्टाचारको होस्, देशद्रोहको होस्,
एक अक्षर लेखेको पनि छैन, अर्कालाई लेखाएर आर्टिकल छाप्ने
उहाँले कुनै पनि उसमा उहाँलाई अहिले धेरै ठुलो कुरा नगरौँ, प्रेस काउन्सिलमा 10 जना पत्रकार राखेर एउटा एउटा टपिक दिएर उहाँलाई एउटा कुनै विषयमा डेस्क्रिप्सन लेख्न लाउँ, कुनै टिप्पणी लेखाउँ, आर्टिकल लेखाउँ, सम्पादकीय लेखाउँ, ब्यानर न्युज लेखाउँ, उहाँले केही पनि लेख्नुहुन्न। उहाँ एउटा न्युज चाहिँ एउटा टेलिभिजनमा तपाईँको प्रस्तुति गर्नुहुन्छ, त्यसमा झर्किएर चर्किएर जवाब दिने, अब भाषा शिष्ट छैन उहाँको।
असभ्य तरिकाले।
अब बोल्दाखेरि पनि टुटे फुटेको हिन्दी बोल्दा पनि टुटे फुटेको बोल्नुहुन्छ, नेपाली विदेशी पत्रकारले हिन्दीमा सोध्यो भने अङ्ग्रेजीमा सोध्यो भने हिन्दीमा जवाब दिनुहुन्छ। अब उहाँको पत्रकारिताको वास्तविक कुरा त्यो छ। तर अब उहाँले जुन अरूको घरको ढोका द्वार, मन्त्रालयका कोठा चोटा सबै रुँगेर पर्खेर ढोगेर खुट्टा समाएर भए पनि उहाँले इन्टरभ्यू ल्याउन सक्ने क्षमता भएकाले पहिला विमर्श पत्रिकामा इन्टरभ्यू ल्याउने उहाँलाई जिम्मा दिएको थियो। त्यही सम्पर्कलाई उहाँले भजाउँदै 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 अहिले टेलिभिजनको मालिक हुनुभएको छ। त्यस मानेमा उहाँ चाकडीको उसमा एकदमै पर्फेक्ट हुनुहुन्छ।
माहिर।
अब गोपाल खड्काजीलाई भ्रष्टाचारको केसमा अख्तियारले बयान लिएको थियो, त्यति बेर त्यो पैसा कहाँ कहाँ गयो भन्दा उहाँको नाम पनि अख्तियारले लिइदियो त्यतिखेर। त्यो हिसाबले हेर्नु भनेदेखि धमलाको नाम पनि लिएको छ।
ए धमलाको पनि नाम लियो,
अब त्यो धमलाजीको नाम लिँदाखेरि अख्तियारले अब सार्वजनिक पदै हो एकछिनले पत्रकारिता, अब बयानमा बोलिसकेपछि प्रेस काउन्सिलले उहाँलाई के सोधो सोधेन प्रेस काउन्सिलमै गएर तपाईँहरूले बुझ्नु, मलाई थाहा छैन।
नैतिकता हुँदैन।
तर अख्तियारको बयानमा चाहिँ गोपाल खड्काले चाहिँ यति यति पैसा कहाँ कहाँ खर्च गर्नुभयो भन्दाखेरि पत्रकार ऋषि धमलालाई दिएँ भनेर पनि उहाँले भनेको छ, बयानै छ नि त्यो त अख्तियारको रजिस्टर्ड बयान हो। त्यसले गर्दा उहाँको पत्रकारिता कस्तो पत्रकारिता हो, उहाँको टेलिभिजनमा जुन अब उहाँले जुन प्रेजेन्टेसनहरू दिनुहुन्छ त्यो कस्तो हो, अब त्यसलाई के धेरै व्याख्या गरिराख्नु पर्यो। तर उहाँले अब जे भए पनि आफ्नो आर्थिक हैसियत धेरै माथि बनाइसक्नु भएको छ।
स्क्रिप्टेड अन्तर्वार्ता गर्ने।
अब उहाँ सबैको ढोकामा पुग्न सक्नुहुन्छ, सबैलाई फकाउनुहुन्छ, हात ढोग्नुहुन्छ, सबै कुरा फुलफिल गराएर भए पनि उहाँ जसरी पनि अब अगाडि बढ्न सक्नुहुन्छ। त्यही खुबी हो र अहिले उहाँ धरानका मेयर विरुद्ध अब विष वमन गराउन कोसिस गर्नुभयो, तर त्यति खुलेर ती महानुभावहरू धरानमै बस्ने भएकाले जनताको विरोध हुन्छ भनेर मेयरलाई खुलेर विरोध गर्न सकेनन्। अलि घुमाउरो पारामा अब पाँडे गाली गर्ने भन्छन् हाम्रोतिर, पाँडे गाली गराउनु भयो उहाँले।
तपाईँलाई एउटा कुरा भन्नु, अब उहाँले मिन विश्वकर्मालाई अतिथि बनाउनु भने आश्चर्य नमान्नुहोस्, किनभने कुन जुनीको रिस फेर्दै हुनुहुन्छ। उहाँको एउटा विशेषता के छ भने पहिला रविजीलाई गाली गराउनु गराउनु गराउनु, अहिले पनि गरिरहनु भएको छ, सिरैयाको चाकडी पनि खुबै गर्नुभयो। अब ऋषि धमला उहाँले भने जस्तो स्पोन्सर्ड जर्नलिजम वा स्क्रिप्टेड कसैले लेखिदिएको, ऊ गरेको, स्पोन्सर गरेको इन्टरभ्यू गर्ने मान्छे हो। उहाँले गर्ने त्यही जम्मा जम्मी एउटा ट्याउ ट्याउ इन्टरभ्यू हो,
ती धमला भनेको ठेकेदारी पत्रकारिता गर्ने मान्छे हुन्। जस्तो कुनै स्क्यान्डल आयो भने त्यो स्क्यान्डलको सबै जिम्मा म लिन्छु, सबै पत्रकार मिलाउँछु, मलाई एउटा ठुलो थैलो उपलब्ध गराइयोस् भनेर उहाँले ठेका माग्नुहुन्छ। अनि त्यो ठुलो ठेका प्राप्त भएपछि अनि त्यो पत्रकारलाई बोलाएर अब रेस्टुरेन्टमा लगेर हुन्छ, जाँडपानी खुवाएर हुन्छ, त्यसको पक्षमा माहौल बनाउने। त्यसले गर्दा त्यो पत्रकारिता होइन। त्यस कारण त्यो
धन्दा सेठ भन्छ त्यसलाई,
होइन, ठिक छ। अब पत्रकारको मात्रै किन खैरो खन्ने? त्यहाँ आएका उत्तर दिनेहरू, उत्तरदाता भनौँ अथवा प्रश्नवाचक मात्रै किन गर्ने, होइन?
दाता।
उत्तरदाताहरूले खुलेर हर्क साम्पाङलाई विरोध गर्न सकेका छैनन्, तर माइल्ड भाषामा अलिअलि विरोध गर्न खोजेका छन्। तर उनीहरू धरानवासी नै होलान् जहाँसम्म, धरानको भएकाले उहाँहरूले अब भोलि त्यो कुराको त प्रतिवाद गर्छन् जनताले त्यहाँ गएपछि भनेर उहाँलाई खुला विरोध गर्न सकेनन्। तर ऋषि धमलाले सकेसम्म अब मेयरहरूले भ्रष्टाचार गर्दैनन् भनेर बारम्बार प्रश्न सोधेर मेयर हर्क साम्पाङलाई भ्रष्टाचारमा संलग्न छ भन्ने कुरा उनीहरूबाट बोलाउन खोजेका थिए, तर त्यो कुरा सफल भएन।
होइन, तपाईँको त्यहाँ यो अन्तर्वार्ताको शीर्षकमै बकाइदा के लेखिएको छ भन्दाखेरि सामाजिक अभियन्ता भन्छन् हर्क साम्पाङ असफल, बालेनको नेतृत्वमा नयाँ दल, रविले साथ दिने भनेर भनिएको छ कि।
र यसको करारी जवाफ म दिन्छु। हेलो मिस्टर धमला, के हो तपाईँको नियत? के शीर्षक राखेको? हर्क साम्पाङज्यूले नयाँ तोप गोला क्षेप्यास्त्र वर्षाउनु पर्यो तपाईँलाई? जवाफ त डरै आउँछ। कहाँ असफल देख्नुभयो तपाईँले? असफल भने के? घुस खानेलाई सफल भन्नुहुन्छ, पैसा बाँड्नेलाई सफल भन्नुहुन्छ, अनियमितता गर्नेलाई सफल भन्नुहुन्छ, अनि क्रसर गिटी आदि इत्यादिको ठेक्का कब्जा गर्ने राष्ट्रघातीलाई तपाईँ सफल भन्नुहुन्छ। तपाईँको नजरमा सफल त दुर्गा प्रसाई होला।
किनभने उनले एना केना प्रकारेण जसरी पनि धन बटुलेका छन्, तपाईँको कार्यक्रममा आइदिन्छन्, अनि तपाईँको स्टुडियोमा नआउने जति जम्मै असफल। कसरी असफल? के हो सफलता र असफलताको परिभाषा?
ऋषि धमलाले होइन, सामाजिक अभियानकर्ताले भनेका अरे क्या, सामाजिक अभियन्ता भन्छन् हर्कसम्म असफल भनेका छ।
त्यहाँ मैले फुल होइन भन्छन्। त्यसो भए तपाईँले भरे मेरो इन्टरभ्यू, तपाईँ इमान्दार पत्रकार हुनुहुन्छ, पुण्य गौतमले भने हर्क साम्पाङ भगवानै हुन्, त्यो राख्न त मिलेन नि, मैले भनिसकेको छैन नि, होइन? उहाँ महान हुनुहुन्छ, असल हुनुहुन्छ पो भनी त, त्यहाँ असफल कहाँ भनेका छन् उनीहरूले? काम गरिरहनु भएको छ, काम गर्न खोज्नु भएको छ भनेर केही गुनासो असन्तुष्टि यो के हुन्छ भने व्यक्तिगत रूपमा पनि निकटता रहँदा कहिलेकाहीँ गुनासाहरू हुन्छ। राजेश खिमजुङजी नामै लिइदिन्छु म, अब उहाँको केही प्रेमदीपजीलाई समर्थन गर्नुभयो के थियो, अब अहिले फेरि मिल्यो होला, अब एउटै कुल वंश एउटै नेपाली दाजुभाइ त्यही धरानको धराने उहाँ होइन। त्यस कारणले गर्दाखेरि धरानको मेयरलाई हदै बदनाम गर्ने गरी टाइटल थम्बनेल राखेर भिडियोलाई बिकाउने गरी उहाँले जुन अन्नेसेसरी हरकत गर्नुभएको छ, ऋषि धमलाको यो विषय पनि हाम्रो नोटिसमा आयो। त्यसकारण धमला पानी अमला भन्दा तल छन् र उनले यो वाहियात कुरा गर्नु हुँदैन।
धमलाको हमला भन्ने त आउँछ नि होइन? यही यसकै बारेमा टिप्पणी प्रदीप सर थोरै।
अब काम गर्दाखेरि कसैसँग सामान्य ग्रिभान्सेसहरू हुन्छन्, मान्छेको केही सामान्य कम्प्लेन पनि हुन्छन् होला। अब त्यसलाई चाहिँ उनले तिललाई पहाड बनाउन खोजेका हुन्, मिडियामा हाइलाइट गर्न खोजेका हुन्। तर धमलाजीले जे गरे तापनि अब धरानका मेयरले भ्रष्टाचार गरे भनेर पुष्टि हुने खालको उनको इन्टरभ्यूमा कुनै पनि कुराहरू आएको छैन, वक्ताहरूले त्यो कुरा बोलेका छैनन्। अब विवादमा ल्याएर सकेसम्म उनले चाहिँ धमिलो पानीमा माछा मार्ने प्रयास गरेको देखिन्छ। त्यो प्रयास चाहिँ कहिले पनि सफल हुँदैन। यस्तो प्रयास,
होइन प्रदीप सर, हिजो मिन विश्वकर्मालाई त दिनुभयो त जवाफ, करारी जवाफ दरो हर्क साम्पाङज्यूले।
यस्तो पत्रकारिता गर्नेहरूबाट अन्तर्वार्ता दिनेहरू पनि सचेत रहनुपर्छ भन्ने कुरा अवगत गराउन चाहन्छु म सबैलाई।
पनि सर, तपाईँ हामीले कुराकानी गरेका थियौँ, पूर्व मन्त्री मिन विश्वकर्माले हर्क साम्पाङलाई आरोप लगाइसके पछाडि त्यसको जवाफ, करारी जवाफ तपाईँले दिनुभएको थियो। मेयर साहबले पनि त्यसको जवाफ फर्काइसक्नु भएको छ।
मजाले
आउनुहोस्, एकै ठाउँबाट उम्मेदवार बनाऊ, चुनाव लडौँ भनेर चाहिँ उहाँले जवाफ पनि दिइसक्नु भएको छ मजाले।
प्रोटोकलमा तल मानिए पनि एउटा सिटिङ मेयरले फर्मर मिनिस्टर पार्टीको प्रभावशाली नेतै भनौँ न मिन विश्वकर्मा, देउवा गुटका प्रभावशाली मान्छे नै हुन्, उनलाई ललकार्नु भने not a joke.
हो
A mean विश्वकर्माजी, अब तपाईँले यो निम्तो स्वीकार गर्नुहोस्, अब रोमाञ्चक भाले भिडन्त हुनेवाला छ, कक फाइट हुन्छ अब चुनावमा।
होइन, मेयर साहबले त भन्नुभएको छ त, प्रत्यक्षमा चुनाव लड्ने हिम्मत र साहस नभइसके पछाडि समानुपातिकबाट चाहिँ टिकट ल्याएर जितेर गएका भनेका छ नि त।
तपाईँ अब यो ओपन च्यालेन्ज उहाँले गर्नुभयो, तर उहाँको हालत चाहिँ के छ भने इटहरीमा हेमकर्णजी कहाँ बसेर एक कप चिया खाएर आउँदा पुलिसको स्कर्टिङमा धराने मेयर साहबको स्वीकृति लिएर मात्रै अब धरान छिर्नु पर्ला जस्तो भइसक्यो उहाँलाई। जनता आगो छन्, विचार गर्नु होला है, विचार गर्नु, किनभने मुखमा आयो भन्दैमा प्वाक्क नबोल्नु। तपाईँले जथाभावी लान्छना लगाउनु भएको छ, तपाईँले आफ्नो हारेको मेयर तिलक राईजीलाई डिफेन्स गर्न खोज्नु भएको छ, जितिसके अरे काङ्ग्रेसले। यस्ता 3 र 13 को आलु पानी कुरा गरेर हुन्छ। त्यसैले तपाईँको स्तर पनि ऋषि धमलामा ब्रान्डिङ नहोस्, म यही भन्छु मिन विश्वकर्माजी। तपाईँ पनि भूगोलमा जोडिएर काम गरेर होइन कि ओभर रेटेड तरिकाले नेताहरूको अघि पछि लागेर पहिला एउटा टिभीमा पनि कार्यक्रम चलाउनुहुन्थ्यो, तपाईँ अब उत्पीडित समुदायबाट पनि आउनुभयो होइन, त्यसप्रति हाम्रो सिम्पेथी छ। तपाईँ शिल्पी समुदाय दलितबाट आउनुभयो, त्यो तपाईँले सङ्घर्ष गर्नुभयो, त्यसमा ठिक छ। तर हर्क साम्पाङज्यूले मजाले जवाफ दिनुभएको छ। अब हिम्मत र दम छ भने यसो गरौँ न, चुनाव आउन लागिसक्यो, तयारी गर्नुहोस्, हर्क साम्पाङज्यूसँग लडेर आफ्नो जमानत जोगाएर देखाउनुहोस्।
म अन्तिममा छु, अन्तिममा केही छ टिप्पणी सर प्रदीप सरको?
अब अहिले भर्खरै मिन विश्वकर्माजीको कुरा आयो। अब हर्क साम्पाङ भनेको इलेक्टेड हो धरानबाट, तपाईँको सुनसरी जिल्लाको एउटा प्रतिष्ठित ठाउँको धरान। अब त्यस्तो ठाउँबाट जितेर आएको। अब उहाँ त बी क्लासको सांसद हो, उहाँ डाइरेक्ट जनताले अनुमोदन गरेर आउनुभएको सांसद होइन। जो मान्छे अनुमोदित भएर आउनु सक्दैन र तपाईँको नोमिनेसनको सहारा लिएर रिप्रेजेन्ट गर्छ कुनै ठाउँमा भने त्यो मान्छेले
इलेक्सनबाट होइन, सेलेक्सनबाट आउनुभयो।
जननिर्वाचित प्रतिनिधिहरूमाथि औँला उठाउनु चाहिँ अब लज्जाको कुरा हो। यो उहाँहरूको कुनै अर्थ छैन। यो सूर्यलाई हत्केलाले छेक्दाखेरि कहिले पनि छेकिँदैन। त्यसले गर्दा यस्तो खालको टिप्पणी गर्नेले उहाँलाई नै हानि पुर्याउँछ। मेरो भनाइ यति नै हो।
पुण्य सरकार केही छ अन्तिममा?
यही हो, अब के भन्ने, अब कर्कलो र बन्चरो कति चलाउनु। धन्यवाद, Thank you.
हस्, thank you.